हेलो नमस्कार फ्याब्लो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो स्वागत गर्दै म चाहिँ आज जीपी अफिसमा मेरो भिभिडीको आज इम्पोर्टेन्ट मिटिङ थियो। हामी भिभिडीहरूलाई लिएर प्रधान अनि मेम्बरहरू अनि सेक्रेटरीहरू। अनि मेरो चाहिँ अहिले स्कुटी बिग्रिरहेछ, बनाउनु दिइरहेछु। अब 3-4 दिनमा हुन्छ टक्कै। अब ढुङ्गा छाम्दा ढुङ्गा छुँदा देउतै मिल्यो भनेको जस्तै यहाँ टक्क सरको गाडी घरसम्म भेट जाने भयो। तपाईँलाई बिबिचको भ्लग पनि देखाउने छु, आउनुहोस् शेर्पा भ्लगमा। अहिले चाहिँ यहाँ तकलिङ्ग 1 ग्राम पञ्चायत जिपीमा छु भने चाहिँ मेरो आज भिभिडी स्टाफहरूको लिएर पञ्चायत मेम्बरदेखि लिएर एई सर अनि प्रधानहरूको आज मिटिङ हामीसँग थियो भने चाहिँ अब मिटिङ सकेर चाहिँ म जाँदैछु। यहाँ गाडीमा देख्नुहुन्छ रङ लेखेको छ। म फर्स्ट टाइमै चढेको, सरले ल्याएको गाडी चाहिँ निकै भयो, घरसम्म पुग्छ। यहाँ हाम्रो सर चाहिँ ड्युटीबाट आउनु भएको स्कुलबाट। अब तपाईँ बिबिचको भ्लग देखाउन गइरहेछु, हजुरहरूलाई भन्नुपर्छ। त्यो मलाई पुऱ्याइदिन्छु भन्दा यहाँ भिभिडी उयो हाम्रो साथी कि अब बुढीको अन्नपूर्ण फर्म अरे कि लोभ गर्छ, हेर्नुहोस् न। अब बुढीको त होइन होला कि मलाई लाग्दैछ अरूको हो जस्तो लाग्दैछ है। ऊ हेर्नुहोस् है, ल साथीहरू अब म जाँदैछु।
तेलको दाम बढेर।
ऊ फर्स्ट टाइमै चढेको मैले यहाँ गाडीमा चाहिँ सरले ल्याएको त 2-3 वर्ष भएन सर। अब जाँदा चाहिँ यहाँ चाहिँ तकलिङ्ग 1 जीपी बडा मौवाबाट चाहिँ अब उकालो हामी जानुपर्ने हुन्छ। सर चाहिँ त स्कुल ड्युटीबाट आउनुभएको, हेडमास्टर हुनुहुन्छ सर चाहिँ सोरेङ प्राइमेरी स्कुलको। अनि आज चाहिँ सरको गाडीमा पनि यसो बिन्दास गइदिउँ भनेर शेर्पा जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा बाटोको भ्लग देखाउँदै जाँदैछु बिबिचको। ल हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब हामी चाहिँ उतापट्टि जानुपर्ने हुन्छ। यो ओह्रालो चाहिँ टिस्टाहरू जाने हो, हामी टिस्टा जाँदैन, हामी चाहिँ यो ओरेन्ज गार्डन आइपुग्यो। हामी चाहिँ अब छोटा मामातर्फ जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ ओरेन्ज गार्डन, यहाँ स्विमिङ पुल पनि छ, हजुरहरूले देख्नुहुँदैछ यहाँ। अनि ओरेन्ज गार्डन यहाँ तपाईँहरूले देख्नुहुँदैछ। अब यहाँबाट चाहिँ हामी टक्कै जानुपर्ने हुन्छ पेसोक होइन मङमायातर्फ तपाईँहरूलाई देखाउनु गइरहेछु। ल अहिले घरि चाहिँ हामी यो पेसोकतर्फ जाँदैनौँ, हामी जाँदैछौँ अब यो छोटा मामा उकालो। तपाईँहरूलाई पहिला भ्लगमा पनि ल्याएको थियौँ भने चाहिँ अब हामी छोटा मामातर्फ जाँदैछु घर परिसरमा। हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ चाहिँ आइपुग्यो हामी चाहिँ रेस्पाइट। हजुरहरूले लास्टमा मेला पनि भएको थियो अस्ति महिना तपाईँहरूले माघे मेलामा यहाँ। अनि अब यो उकालो जाँदैछौँ हामी, यो चाहिँ छोटा मामा एरिया पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ छोटा मामा एरिया, उहिले चाहिँ यहाँ सरले हुँदा चाहिँ धानहरू हुन्थ्यो अरे यहाँ चाहिँ। अब पहिला उहिले, अहिले त पानीको पुरा दुःख छ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ टार, यहाँ टमाटर पनि देख्नुहुन्छ खेती। अनि उहिले चाहिँ यहाँ धान हुन्थ्यो अरे, अहिले चाहिँ मानिसहरूले धानहरू पनि रोप्नु छोड्यो। यहाँ सरले भन्नुहुँदा चाहिँ मलाई चाहिँ अब यहाँ धान रोप्थ्यो उहिले भन्दाखेरि चाहिँ अब अहिले भए त अब पानीको अभावले गर्दा अहिले त हुनु सक्दैन हजुरहरूलाई भन्नुपर्दा। अनि अहिले चाहिँ हामी छोटा मामा लोवर उकालो जाँदैछु हजुरहरूलाई भन्नुपर्दा चाहिँ घर परिसरमा। अहिले घडी चाहिँ अब तपाईँलाई अब होमस्टे एरिया आइपुग्यो। तपाईँले यहाँ होमस्टे देख्नुहुँदैछ छोटा मामाको। हजुरहरूले यहाँ टुरिस्ट पनि पुरै भिड हुन्छ अहिले होमस्टे। अहिले टुरिस्टको पुरा सिजन लागिरहेछ हजुरलाई भन्नुपर्दाखेरि होमस्टेमा। अनि यहाँ पनि माथिल्लोपट्टि पनि छ तपाईँको श्री गणेश होमस्टे। अनि यहाँ तल्लोपट्टि पनि तपाईँले देख्नुभयो। अनि अब तपाईँहरूलाई होमस्टे देखाउँदै लगेर जानेछु शेर्पा भ्लगमा, आजको भ्लगमा। अहिले घडी चाहिँ हामी रङगोङ फार्म आइपुग्यो हजुरहरूलाई भन्नु। रङगोङ भनेपछि चाहिँ लेप्चा भाषाको चाहिँ अब तपाईँको लेप्चाको चाहिँ जात होइन सर?
रङगोङ थर।
थर, लेप्चाको थर चाहिँ रङगोङ हो। रङगोङ फार्म आइपुग्यो हजुरहरूलाई भन्नुपर्दा अहिले घडी चाहिँ हामी यहाँ चाहिँ तपाईँहरूले देख्नु रङगोङ फार्म तपाईँको लेप्चाको थर रहेछ। अनि यहाँ आइपुग्यो हामी मेन रोड, यहाँ टक्कै यो उता चाहिँ तपाईँको पेसोक जाने अस्ति मैले रोड देखाएको थिएँ भने चाहिँ पश्चिम मात्र भएको। अब चाहिँ हामी भोले फाटक यो उकालो हजुरहरूलाई भन्नुपर्दा 3 किलोमिटर समथिङ अब हुनुपर्छ मेरो एरिया हजुरहरूलाई भन्नुपर्दा।
2 किलोमिटर हो यहाँबाट।
अहिले घडी चाहिँ हामी आइपुग्यो दार्जिलिङ ब्लसम
इको टुरिज्म।
इको टुरिज्म चाहिँ पहिला स्टार्टिङ चाहिँ यहीँबाट भएको, तपाईँलाई पहिला भिडियो ल्याएको थिएँ मैले। भनेपछि चाहिँ अब यो उकालो हामी जाँदैछु। अनि हजुरहरूलाई साथसाथै भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ यो तपाईँहरूले देख्नुहुन्छ यहाँ तल्लोपट्टि चाहिँ यो पुरानो चर्च हो। यो चाहिँ निकै वर्ष पुरानोको चर्च, अब कति 100 वर्ष पनि नआएको चर्च तपाईँले देख्नुहुँदैछ यहाँ मुनिपट्टि। अनि यहाँ चाहिँ अब टुरिज्मले गर्दाखेरि चाहिँ अहिले टुरिस्टहरू पुरा आइरहेछ। यहाँ देख्नुहोस् होमस्टेमा देख्नुहोस् तपाईँले टुरिस्टहरू खालि देख्नुहुन्छ। अनि छोटा मोमो तपाईँहरूले। अहिले घडी चाहिँ म यहाँ हाम्रो प्राइमेरी स्कुल छोटा मङमा म पहिला विद्या हासिल गरेको स्कुलतर्फ आइपुग्यो भने चाहिँ अब चाहिँ केही क्षणमा हामी चाहिँ घर परिसरमा पुग्न आँटेको छु। सरको ड्राइभिङ पनि राम्रो छ यहाँ सरको। अनि सरसँग दुःख सुख गफ गर्दै आज चाहिँ हामी जिपी अफिसबाट स्कुटी बिग्रेकोले गर्दा सरको गाडीमा उकालो घरतर्फ जाँदैछु शेर्पा हजुरहरूलाई भन्नुपर्दाखेरि। सरले चाहिँ यहाँ नानीहरूलाई मिठाई खाने पैसा पनि दियो। मेपलवुड एकाडेमीबाट आएको नानीहरू स्कुलको नानीहरूलाई सरले बिना खाने पैसा पनि दियो। अब चाहिँ हामी घर परिसरमा जाँदैछौँ। हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ हाम्रो भाइहरूले सोसियल काम गर्दै रहेछ। हेर्नुहोस् है, बाटो खराब यस्तो छ, सोसियल गर्दैछ हाम्रो भाइहरू, राजु भाइ र हाम्रो सुबेन भाइ रहेछ। दुई भाइले चाहिँ सोसियल काम गर्दैछ आफ्नो बिचरा। ऊ स्कुटी यहाँ राखेर चाहिँ बाटोको हालत देखेर चाहिँ बिचरा भाइहरूले सोसियल काम गर्दैछ। बाटो यस्तो छ हजुरहरूलाई भन्नुपर्दा। साथी हो, त्यो पस्रीको जुन सेपेटार टु पेसोक हाइवे ठुकिने राम्रो बाटो भए पनि तर यहाँ फेरि ओह्रालो झर्ने बाटो चाहिँ यस्तो भइदियो। एकपट्टि राम्रो भयो भने एकपट्टि बाटो यसरी खाल जस्तो छ, अनि गाडी कुदाउँदा पनि असुविधा हुन्छ ड्राइभरहरूलाई। हालत चाहिँ यस्तो छ अहिले। अब डबल इन्जिनको सरकार आएर चाहिँ बाटो राम्रो हुन्छ कि भन्ने आशा त छ। अहिले चाहिँ हामी छोटामुङमा बरगोलाई भन्ने नाम चिनिने, पहिला हामी प्राइमेरी स्कुल पढ्दाखेरि यो बर्गो रुखले गर्दा बरगोलाई आइपुग्यो भने चाहिँ अब यो उकालो केही क्षणमा चाहिँ अब सेपेटार आइपुग्नु आँटेको छ। हजुरहरूलाई भन्नुपर्दाखेरि अहिले घरि चाहिँ हामी सर म सेपेटार आइपुग्यो। म चाहिँ अब एकछिन यहाँ झरेर चाहिँ यहाँ रोड आज अलिकति बेला सक्नेछ त्यो हेर्नेछु। अनि अब यहीँ उत्रिन्छु म चाहिँ। अब आज शेर्पा भ्लगमा चाहिँ यहाँसम्म तपाईँहरूलाई। ल अहिले चाहिँ घरि म सेपेटार आइपुगेँ जिपी अफिसबाट, मिटिङबाट। सर पनि टक्कै रङ लेखेको चाहिँ के हो भने सर चाहिँ लेप्चा हो, रङ चाहिँ लेप्चाको थर रहेछ। हवस् साथी, आजको भ्लगमा यति नै। हजुरहरूलाई मैले जिपी अफिसबाट अहिले स्कुटी बिक्रीले गर्दा यहाँ सरको गाडी टक्कै भेटाएँ। ढुङ्गा छुँदाखेरि देउता मिल्यो भने जस्तो भयो। अघि जाँदा पनि यहाँ जिपी अफिसमा चाहिँ यहाँ अलिकति पहिला हुँदैछ टिप्पर भेटाएको थिएँ। अनि आजको भ्लगमा यति नै। फेरि नयाँ नयाँ भ्लग लिएर आउँछु शेर्पा भ्लगमा। आजलाई बिदा पाऊँ। बाई बाई हजुरहरू।